वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो जात्रा देखाइन्छ। एक महिना लामोसम्म चल्ने यो जात्रामा राष्ट्र प्रमुखले भोटो देखाउने परम्परा छ। वैशाख 18 गतेबाट रातो मच्छिन्द्रनाथको रथलाई पुल्चोकबाट तान्न सुरु गरिएको थियो। पुल्चोकपछि ललितपुरको विभिन्न क्षेत्र गावाहाल, सुन्धारा लगायतका क्षेत्रमा परिक्रमा गराइएको थियो। यस मच्छिन्द्रनाथको रथलाई अन्तिम दिन जाउलाखेल पुर्याइन्छ। अन्तिम दिन भएकाले यहाँ दर्शनार्थीहरूको घुइँचो लागेको छ।
यो अब हरेक किसानहरूको यो एकदमै विश्वास र आस्थाको देवता हो। त्यही भएर यो हरेक किसानहरू यो यहाँको मात्रै होइन, यो सात गाउँ र नेपाल अधिराज्यभरिकै यो जात्रा हो। त्यही भएर यो हरेक किसानहरू यहाँ यो सहकाल र यो जुन अन्नदाता भएर यो आस्था राख्दै यहाँ पूजा गर्न आउने हो।
भगवान्बाट अब सबै चिज आशा राख्छौँ हामी। अब उहाँ पानी पार्ने देउता भन्नुहुन्छ होइन, देशमा शान्ति होस् होइन, कसैलाई केही दुःख नहोस् होइन, उहाँको कृपा दृष्टि चाहिँ सबैलाई राखिरहोस् भन्ने त्यही चाहन्छौँ।
हाम्रो चाहिँ अब विश्व सम्पदासँग चाहिँ सूचित यो हाम्रो चाहिँ यो सम्पदा पनि एउटा चाहिँ यो अमूर्त मूर्त अमूर्त सम्पदाहरूमध्ये यो हाम्रो यो पनि एउटा पर्न आउँछ हाम्रो यो मच्छिन्द्रनाथ पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब यसैले पनि एउटा काफी हुन्छ क्या यो विश्व सामु चाहिँ अब यो हाम्रो चाहिँ यो जात्रा पर्वहरूलाई त्यहाँ चाहिँ सुसूचित गर्नुमा यसले पनि धेरै ठुलो चाहिँ महत्त्व चाहिँ हामीले दिइरहेकै हुन्छ। तपाईँहरूले चाहिँ देखिराख्नु भएकै होला।
भोटो जात्रापछि रातो मच्छिन्द्रनाथको रथलाई बुगंमती र मेघनाथको रथलाई नमुना लगिनेछ। गोर्खा भूकम्पपछि 10 वर्षसम्म बाहिर रहेको रातो मच्छिन्द्रनाथलाई आज मन्दिरमा विराजमान गराएसँगै जात्राको समापन हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा दिपा ढुङ्गाकोटी।